This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। देश यतिखेर विषम परिस्थितिमा छ र हामी अत्यन्तै पीडादायक परिस्थितिको सामना गरिरहेका छौँ। अझै केही हप्ता हामीले आफैले आफैलाई पूर्ण लकडाउनमा राख्न सक्यौँ भने अहिले जुन सङ्ख्या आइरहेको छ नि सङ्क्रमितहरूको, त्यो सङ्ख्या घट्छ र सङ्ख्या घट्यो भने हस्पिटलमा उपचाररत सङ्क्रमितहरूको उपचारमा सहजता हुन्छ र उपचारमा सहजता भयो भने धेरैले यो महामारीलाई जित्न सक्नुहुन्छ। त्यसैले बिन्ती छ, अझै केही दिन हामी घरमै बसौँ, यही नै रहेछ अन्तिम विकल्प। हेर्नुहोस् त, हाम्रो महानायक राजेश हमाललाई कति ज्ञानी भएर घरमै बसेर फेसबुक लाइभ गर्दै बसिरहेका छन्।
सर्वप्रथम त उपस्थित सबैलाई, जो जो मसँग अहिले जोडिनु भएको छ, गाँसिनु भएको छ, यो लाइभ हेर्नु भएको छ, सबैलाई म नमस्कार भन्न चाहन्छु। म त्यति लाइफमा आउने व्यक्ति त होइन, सायद एक दुई वर्ष अगाडि एकचोटि कि दुईचोटि आएको थिएँ, त्यस पश्चात आज आउँदैछु। र आज आउनुको कारण खासै अत्यन्त नै केही खुसीको खबर त मसँग छैन, तर अझ भन्नुपर्दाखेरि जुन परिस्थितिको सामना हामीहरूले गरिरहेको छौँ, विश्वले गरिरहेको छ, र अहिलेको यो चरणमा विशेष गरिकन हामीले, भारतले, यो प्रान्तले गरिरहेको छ, त्यो साध्यै नै दुःखदायक परिस्थिति हो। र यसबाट बच्नको लागि हामीले आफूलाई सतर्कता अपनाउने, आफूलाई सुरक्षित राख्ने बाहेक अरू केही पनि गर्न सक्दैनौँ। ल, यहाँहरू सबैसँग यसरी गाँसेर खुसी लाग्यो। Thank you so much.
महानायकको यो रूप पनि हेर्न पाइयो होइन त। सेता दारीमा पनि राजेश हमाल उत्तिकै तरोताजा देखिएका छन्। महानायक जो ठहरिए। उता हास्य कलाकार किरण केसी पनि घरमै बसेर आफ्ना फ्यानहरूलाई यसरी मनोरञ्जन गराइरहेका छन्।
कभी मुस्काए कभी छेड़े कभी बात करे।
किरण केसीको पनि यस्तो रूप हेर्न पाइयो। चलचित्रमा कहिलेकाहीँ महिला पात्रको खाँचो पर्यो भने र भनेको बेला कोही महिला पात्र उपलब्ध भएनन् भने किरण केसीबाट काम चलाउन सकिरहेछ होइन त। जे होस्, मैले यस्ता भिडियोहरू देखाउनुको तात्पर्य के हो भने घरमै बसौँ, जे छ त्यसमै रमाएर बसौँ, जसरी हाम्रा कलाकारहरू बसिरहेका छन्, रमाइरहेका छन्। अझै पनि के देखिएको छ भने हामी प्रहरीको आँखा छल्दै प्रहरीलाई झुक्क्याउँदै हिँडिरहेका छौँ, भिडभाड गरिरहेका छौँ। तर याद गर्नुहोस्, हामीले प्रहरीलाई मात्रै झुकाइरहेका छैनौँ, हामी आफैले आफैलाई झुकाइरहेका छौँ, हाम्रो परिवारलाई झुकाइरहेका छौँ, छर छिमेक टोल समाजलाई झुकाइरहेका छौँ। थाहा छ नि तपाईँहरूलाई, तेस्रो लहर पनि सुरु भइसकेको छ कोरोनाको भनेर। त्यसैले घरमा बस्ने कि फ्रेममा बस्ने आफै छान्नुहोस्। यो कोभिडको महामारीले गर्दा चलचित्र उद्योग त थलिएको थियो नै र अहिले पनि थलिएको छ नै एकातिर भने, अर्कोतिर थुप्रै चलचित्रकर्मीहरू पनि यसको प्रत्यक्ष चपेटामा परेका छन् र अझै परिरहेका छन्। कतिपय कर्मीहरूको त पुरै परिवारलाई नै गाँजेको छ यो कोभिड भन्नेले। कतिपयलाई आइसियुमा पुऱ्यायो भने कतिलाई भेन्टिलेटरको सहारा लिन बाध्य बनाइदियो। तर धेरै कर्मीहरू भने घरमै बसेर आफ्नै घरायसी औषधिहरू प्रयोग गरेर कोरोनालाई परास्त गर्दै पनि आइरहेका छन्। सचित खड्काले तयार पारेको यो रिपोर्ट।
कोभिडका कारण लाखौं नेपाली जनताहरू संक्रमित भइरहँदा हाम्रा कलाकर्मीहरू पनि त्यसबाट अछुतो रहन भने कहाँ पो सकेर। सुटिङ भन, विभिन्न कार्यक्रम भन, यताउता गर्दा कलाकारहरू अझ धेरै जोखिममा हुने गरेका छन्। कोरोनाको पहिलो लहर प्रारम्भ भएसँगै हाम्रा थुप्रै कलाकर्मीहरू संक्रमित हुन पुगे। वरिष्ठ कलाकार हरिवंश आचार्य र उनकी श्रीमती गत वर्ष कोरोनाबाट संक्रमित बन्न पुगे, तर होम आइसोलेसन र घरेलु उपचारबाट दुवैले कोरोना जितेका समेत थिए। अभिनेत्री आँचल शर्मा र उनका श्रीमान पनि कोरोना संक्रमित बनेका थिए। यी दुवैले आफूहरू संक्रमित भएको कुरा बाहिर ल्याउन चाहेका भने थिएनन्। पछि निको भएपछि मात्रै थाहा भएको थियो। निर्देशक मिलन चाम्स अनि निर्माता सुशील पोखरेल पनि कोरोना संक्रमित भएका थिए। यी दुवैले घरेलु उपचारपछि कोरोना जितेका थिए। अभिनेत्री रिचा शर्मालाई पनि गत वर्ष कोरोना भएको थियो भने उनले पनि कोरोनालाई जितेकी थिइन्। यता निर्माता एवं हल व्यवसायी प्रदीप कुमार उदय पनि कोरोना संक्रमित भएका थिए। उनले लामो समयसम्म अस्पतालको उपचारपछि कोरोना जितेका थिए। यस्तै कलाकार विजय लामा पनि गत वर्ष नै कोरोनाको शिकार बने।
उनले लामो समयसम्म हस्पिटलमा बसेर उपचार गरे र पछि कोरोनालाई जिते पनि। गायक प्रमोद खरेल पनि कोरोना पोजिटिभ हुँदा अमेरिकामा रहेका अर्का पुराना गायक प्रेम राजा महत पनि कोरोना पोजिटिभ भएका थिए। यी दुवैले उच्च मनोबलसँगै कोरोना जिते पनि। यस्तै कलाकार मनोज गजुरेललाई पनि कोरोनाले नराम्ररी दुःख दिएको थियो। लामो समयसम्मको उपचारपछि मात्रै मनोजले कोरोनालाई परास्त पारेका थिए। गत वर्षको कोरोना पश्चात यता कोरोनाको दोस्रो लहर प्रारम्भ भएसँगै पनि हाम्रा थुप्रै कलाकर्मीहरू कोरोनाको शिकार भएका छन्। गत वर्ष हरिवंशसँगै सुटिङमा रहँदा पनि आफूलाई चाहिँ कोरोना नभएका मदन कृष्ण श्रेष्ठलाई यो पटक कोरोना लाग्यो। 8 दिन अस्पताल पनि बसे श्रेष्ठ। त्यसपछि घरमै बसेर रिकभर हुने भनी घर आए तापनि उनमा अक्सिजनको कमी देखिएपछि पुनः अस्पताल भर्ना गरिएको थियो उनलाई। केही दिन अगाडि मदनले अस्पतालमै आफ्नो जन्मदिन पनि मनाए। बडो स्मार्टसँग हिँडेर आएर फूल प्रसाद र खादा ग्रहण गरेका थिए मदनले। हाल उनमा धेरै राम्रो भइरहेको र प्रेसर अलिअलि तलमाथि मात्रै भइरहेको उनका छोरा यमन श्रेष्ठले रजतपटलाई जानकारी गराएका छन्। यस्तै कोरोना पोजिटिभ बनेका गायक एवं कलाकार प्रकाश सपुत पनि यतिखेर निको भइसकेका छन्। कोरोना अनुभव उनको पनि निकै डरलाग्दो नै रहेको उनले हामीलाई बताए। यस्तै कलाकार सरिता लामिछाने, उनका श्रीमान निर्देशक ऋषि लामिछाने र छोरी पनि यतिखेर कोरोनालाई जितेर स्वास्थ्य लाभ गरिरहेका छन्। निर्माता हल व्यवसायी नरेन्द्र महर्जनले पनि कोरोना जितेका छन् भने यता चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का र उनको परिवार पनि कोरोनासँग जुधिरहेको छ भने उनीहरूको अवस्था सामान्य नै रहेको बुझ्नमा आएको छ। अभिनेत्री श्वेता खड्का र उनका श्रीमानले पनि कोरोनालाई जितेको खबर प्राप्त भएको छ। यता कलाकार शिवहरि पौडेल पनि यतिखेर कोरोनाको उपचार गरिरहेका छन्। उनी संक्रमित भएपछि केही अनलाइनहरूले भ्रामक समाचार लेखेपछि उनी आफैले आफूलाई समाचारमा आए जस्तो गाह्रो नभएको भनेर प्रश्न पार्नु परेको थियो। हाल उनको उपचार राम्रोसँग भइरहेको परिवारले जानकारी दिएको छ। यसै अभिनेत्री निता ढुङ्गाना र उनका बुवालाई पनि कोरोना भएको छ। दुवै यतिखेर सामान्य अवस्थामा रहेको बुझ्नमा आएको छ। यता कलाकार रवि डोङ्गल बेमान पनि कोरोना पोजिटिभ भएका छन् भने यता अभिनेत्री केकी अधिकारी पनि दोस्रो लहरको कोरोनालाई जित्ने कलाकारमा पर्दछिन्।
एकातिर कोरोनालाई जित्ने कलाकर्मीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ भने केही कलाकर्मीहरूलाई हामीले गुमाउनु पनि परिरहेको छ यही कोभिडकै कारण। चलचित्र माइतीघर 2 का लेखक तथा निर्देशक सुबोध चोपडाको कोरोनाकै कारण मुम्बईमा निधन भएको छ। माइतीघर 2 को गीत रेकर्डिङ कार्य यता भइरहँदा उता मुम्बईमा उनका पिताको कोरोनाकै कारण निधन भयो। पिताको 13 दिने काजक्रियाका लागि मुम्बई गएका सुबोध आफै कोरोनाको शिकार बने। त्यसो त सुबोध पन्जाबी थिए, तर आमा नेपाली मूलकी भएका कारण सुबोधको नेपालीमा पनि राम्रै दखल थियो। सुबोधले थुप्रै हिन्दी सिरियलहरू लेखेका थिए। सुबोधले निर्देशन गर्ने भनिएको माइतीघर 2 का लागि उनले पिता पुत्र अनमोल केसी र भुवन केसीलाई एकैसाथ पर्दामा उतार्ने निर्णय गरेका थिए। यस्तै फिल्म एडिटर अभिषेक पौडेलको पनि कोरोनाकै कारण अल्पायुमै निधन भएको छ। अभिषेक दर्जनभन्दा बढी चलचित्र एवं थुप्रै म्युजिक भिडियोका एडिटर थिए। यस्तै नेपालका पहिलो सिनेमेटोग्राफर तथा सम्पादक वैकुण्ठ मास्केको पनि केही समय अघि कोरोनाकै कारण निधन भएको थियो। उनले परिवर्तन, मनको बाँध, हिजो आज भोलि लगायतका 2 दर्जनभन्दा बढी फिल्महरूको छायाङ्कन गरेका थिए। यस्तै कलाकार एवं साहित्यकार शोभा केसीको पनि केही दिनअघि कोभिडकै कारण निधन भयो। शोभा गीतकार पनि थिइन्। शोभाले थुप्रै गीतहरू लेखेकी थिइन् भने कतिपय गीतहरूमा आफ्नै स्वर पनि दिएकी थिइन्। यति मात्र नभएर थुप्रै टेली चलचित्रमा उनले अभिनय पनि गरेकी थिइन्। यस्तै अभिनेत्री श्वेता भट्टराई पनि यतिखेर पति वियोगमा छिन्। श्वेताका पति मिलन सापकोटाको पनि कोरोनाकै कारण निधन भएको छ। यस्तै केही टेली श्रृङ्खलाहरूमा अभिनय गरिसकेका कलाकार सन्दीप भूषालले पनि कोरोनाकै कारण अल्पायुमै ज्यान गुमाउनु पर्यो। भूषालले जिरे खुर्सानी लगायतका केही सिरियलहरूमा अभिनय गरेका थिए। सबैमा हार्दिक श्रद्धाञ्जली एवं शोकाकुल परिवारजनमा हार्दिक समवेदना। यी त भए कोरोनाका कारण ज्यान गुमाउने हाम्रा कलाकर्मीहरू। यसै बीचमा हामीले दुई वरिष्ठ कलाकर्मीहरूलाई पनि गुमाएका छौँ। वरिष्ठ गायक प्रेमध्वज प्रधान र वरिष्ठ निर्देशक चेतन कार्की। दुवै कर्मीहरूलाई हाम्रो हार्दिक श्रद्धासुमन एवं हार्दिक श्रद्धाञ्जली। तपाईँहरूले कलाकारहरूलाई पर्दामा आफ्नो ज्यानको बाजी लगाएर कसैलाई बचाउँदै गरेको अभिनय त हेर्नुभएकै होला। अहिले रियलमा पनि कलाकारहरू त्यसतर्फ सचेत छन् र सक्रिय छन्। परिआउँदा जे पनि गर्न सक्छन् भन्ने उदाहरण प्रस्तुत गरेका छन् केही कलाकारहरूले। सन्दर्भ कोभिडकै हो। सहकर्मी शिवानी रिजालले तयार पारेको अर्को रिपोर्ट अबको क्रममा।
कलाकार समाजका ऐना हुन्। समाज परिवर्तनमा कलाकारको अहम भूमिका रहन्छ। त्यसैले त कलाकारका कारण आफ्नो कार्यक्रम हाइलाइट हुने, आफ्नो प्रोडक्टको राम्रो व्यापार हुने भन्दै विभिन्न कार्यक्रममा कलाकारलाई नै निम्ताइन्छ भने विभिन्न प्रोडक्टका विज्ञापनका लागि पनि कलाकार नै छानिन्छ। कलाकारले बोल्दा र देखिँदा धेरै प्रभाव पर्ने आम विश्वास छ र हुँदै आएको छ पनि। त्यसैले कलाकार सुख दुःखका साथी समेत हुन्। हरेक आपद विपदमा कलाकारका सन्देशले उनीहरूका प्रशंसकहरूमा मलमको काम गरिरहेको हुन्छ। त्यसो हो भने यो कोरोनाको कहरमा कहाँ के गर्दैछन् त हाम्रा कलाकारहरू? सबैको आआफ्नै समस्या त छँदै नै छ, तर पनि केही कलाकारले भने मन फुकाएर सहयोग गरिरहेका छन् र केही त फिल्डमै उत्रिरहेका छन् पनि। यसरी फिल्डमै उत्रिएर सहयोग गरिरहने कलाकारको शीर्ष स्थानमा आउँछन् अभिनेता पल शाह। जब अक्सिजन सिलिन्डरको हाहाकार भयो भन्ने पलले सुने तब अक्सिजन सिलिन्डरको जोह गर्न लागि परे पल शाह। हाम्रो टिम नेपालसँग सहकार्य गर्दै पलले अक्सिजन सिलिन्डर भएका ठाउँहरूबाट सिलिन्डर ल्याई नभएका ठाउँहरूमा दिने काम गरिरहेका छन्। यो काममा उनले भोक, निन्द्रा र स्वास्थ्य जोखिम केही पनि भनिरहेका छैनन्। यतिखेर कलाकार जयकिशन बस्नेत पनि राहत वितरण कार्यमा सक्रिय बनिरहेका छन्। केही समय अगाडि एक अनाथ आश्रममा सहयोग गरेका जयले अहिले केही असहायहरूलाई राहत बाँडिरहेका छन्। यता अर्का कलाकार राजाराम पौडेलले पनि कोरोना संक्रमितहरूका लागि अक्सिजन ग्यास उपलब्ध गराउन भन्दै महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 लाख सहयोग गरेका छन् भने अभिनेता नाजिर हुसेनले पनि महावीर पुनकै राष्ट्रिय आविष्कार केन्द्रलाई अर्को 1 लाख रुपियाँ सहयोग गरेका छन्। यस्तै अभिनेता पुष्प खड्काले पनि 50वटा अक्सिजन सिलिन्डरका लागि भन्दै मैना देवी फाउन्डेसनलाई रकम सहयोग गरेका छन्। सहयोग रकम यति उति भनेर नखुलाइए तापनि 50वटा सिलिन्डरका लागि सहयोग गरेको भन्ने बुझिएको छ। उता धुर्मु सुन्तली फाउन्डेसनले पनि हाल अक्सिजन सिलिन्डर व्यवस्थापनका लागि सहयोग गरिरहेको छ। फाउन्डेसनले 50वटा अक्सिजन सहितको cylinder BP Koirala memorial cancer अस्पताललाई बुझाएको छ भने यस्तै कलाकार राजीव जङ बस्नेतले पनि कोरोना संक्रमितहरूका लागि यतिखेर अक्सिजन सिलिन्डरको जोहो गरिरहेका छन्। उनले हालसम्म काठमाडौँमा 6 जनाका लागि अक्सिजन वितरण गरिसकेका छन् भने विभिन्न 3वटा जिल्लामा दुई दुईवटाको दरले अक्सिजन पठाइसकेका छन्। तर अक्सिजनकै लागि राजीवलाई दिनौँ 100 भन्दा बढी कल आउने गरेको राजीवले रजतपटलाई जानकारी गराएका छन्। राजीवले विगतको कोरोनाको समयमा पनि 3 महिनासम्म खाना खुवाएका थिए, जसका लागि राजीवलाई समाजसेवी नारायण गौतमले समेत साथ दिएका थिए। राजीवले 72 सालको भुइँचालो लगायतका अन्य विभिन्न आपद विपदमा पनि आफ्नो समाजसेवाको कार्यलाई अगाडि बढाइरहेका छन्।
कोरोनाबाट पीडित कलाकर्मीहरूबारे त हामीले रिपोर्ट अघि नै देखाइसक्यौँ। अबको क्रममा हामी अनुभव लिँदैछौँ। यतिखेर हाम्रो बिचमा अभिनेत्री सरिता लामिछाने हुनुहुन्छ। केही दिन अघिसम्म उहाँ कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। सङ्क्रमित रहँदा उहाँले बिताएका पलहरू हाम्रा लागि केही जानकारीमूलक हुन्छन् कि भनेर आज हामीले उहाँलाई स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई
thank you so much दाइ, Thank you.
र बधाई पनि। जितेर आउनुभयो होइन?
अहिलेलाई तत्काललाई चाहिँ
अलिकति अनुभव सेयर गरिदिनु न, कस्तो हुँदो रहेछ यो?
अहिले जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ संसारभरि छरेर स्वदेश तथा विदेशमा, उहाँहरू सम्पूर्ण दर्शकहरूलाई म कलाकार सरिता लामिछानेको हृदयदेखिको नमस्कार। तपाईँहरूको शुभेच्छा, तपाईँहरूको आशिष लागेको छ। अहिलेको कोभिड-19को सेकेन्ड भेरिएन्टलाई जितेको महसुस भएको छ, तर जीवन हो, थाहा छैन, एनिथिङ can happen भन्छन् होइन। अहिलेलाई चाहिँ जितेको भन्ने लागेको छ।
त्यही त, एकातिर तपाईँ आफै सङ्क्रमित हुनुभयो, केही दिन पछाडि श्रीमानमा देखियो, निर्देशक ऋषि लामिछानेजीमा, छोरीमा देखियो होइन?
हजुर देखियो। हजुर
त्यसपछि केही दिनको अन्तरालमा श्रीमानजीलाई हस्पिटल पुऱ्याउनु पर्यो, तपाईँ घरमा बस्नुभयो।
हजुर हजुर।
अलिकति यो अनुभव सेयर गरिदिनु,
यो 20 दिन यता जुन समय मैले भोगेँ, उच्च सतर्कता अपनाउँदा अपनाउँदै पनि जे जे हामीले सुनेको थियौँ, जे जे जानेको थियौँ, त्यो सबै पालना गर्दा गर्दै पनि अब ममा पनि पोजिटिभ देखियो होइन। अनि पोजिटिभ देखिनु अगाडि चाहिँ जुन सिम्टम मलाई देखियो, सिम्टम चाहिँ हल्का रुगा लाग्यो मलाई, तर त्यो रुगा मेरो जीवनकालमा त्यस्तो खालको रुगा मैले कहिले अनुभवै गरेको थिइनँ।
कस्तो हुँदो रहेछ त्यो?
रुगा रनिङ नोज के, एक सेकेन्ड पनि नाक रोकिँदै रोकिएन। त्यसपछि मैले घरमा के भने भने मलाई लगभग सङ्क्रमण भइसक्यो जस्तो लागिरहेछ, हामी सबैजना अलग अलग बसौँ, म आइसोलेट हुनुपर्छ भने मैले। तर घरमा चाहिँ अब होइन होला, सामान्य होला भन्ने तरिकाले लिइरहेको थियो। अनि तैपनि मलाई भित्र एक प्रकारको पेन, त्यो होल बडी पेन हुन थाल्यो भोलिपल्ट। अनि मैले अब डक्टरलाई भने, भन्दाखेरि चाहिँ सामान्य अब रुगाखोकी पनि हुनसक्छ, अहिलेको सिजनेबल पनि हुनसक्छ, एकपटक चाहिँ रुगाको औषधि पनि खाएर हेरौँ भनिसकेपछि मैले रुगाको औषधि खाएँ। त्यो रुगाको औषधिले मलाई कम होइन, अब मेरो सिम्टमहरू बढ्दै गयो क्या। त्यो बढिसकेपछि चाहिँ मैले टाउको दुख्ने, टाउको उठाउन पनि नसक्ने, बडी सबै पेन हुने, इभन तपाईँले जब ब्ल्याङ्केट ओढ्नुहुन्छ नि जाडो भएर, ज्वरो आयो, ज्वरो 102, त्यो आइसकेपछि जाडो भएको छ, जाडो हुँदा चाहिँ ब्ल्याङ्केट ओढ्दा शरीर दुख्ने क्या, होल बडी यस्तो पेन, यस्तो पेन, टाउको आँखा खोलिँदैन, आँखा यो आइबल चाहिँ बाहिर निस्किन्छ जस्तो।
अरू सिम्टम के के भए?
त्यसपछि खाना मन लाग्दैन, केही चिज अब तातो पानी खानुपर्छ, यो खानुपर्छ भन्ने जुन हामीले जानिरहेका छौँ, सुनिरहेका छौँ, त्यो खाँदा भमिट हुन थाल्यो।
अनि त्यो स्वाद गन्ध पनि हराउँछ होइन?
स्वाद चाहिँ मलाई चाहिँ हराएन, ऋषिजी र छोरीहरूलाई हरायो, मलाई चाहिँ हराएको थिएन।
जस्तै यहाँ तपाईँहरू तिनजनाको परिवार, तिनैजना अलग,
हजुर, तिनजना, अहिले चारजना छौँ हामी, मेरो बहिनीको छोरी पनि हामीसँगै छिन्, ऊ पनि, हामी चारैजना।
उहाँलाई पनि भयो, त्यही त चारजनाको परिवार, चारैजना अलग अलग कोठामा बस्दाखेरि के आउँदो रहेछ दिमागमा चाहिँ, के खेल्दो रहेछ,
हजुर हजुर। आया त्यो सम्झिँदा पनि सास फेरि बढेर आउँछ क्या दाइ। यस्तो पेन, अब न छोरी भेट्न मिल्छ न श्रीमान भेट्न मिल्छ, त्यो कसलाई भन्ने, कोसँग सेयर गर्ने होइन। बाथरुम जानेसम्म पनि उठेर हिम्मत छैन। बेडबाट तल झर्दा एक दिन चाहिँ म लडेँ क्या बेडबाट, यस्तो त्यो रिङ्गाटा लाग्यो, म उठ्दाखेरि चाहिँ म एकदम सम्हाल्ने, म लडेको थिएँ। तर अब त्यो मैले भनिनँ। अनि अब मैले भनेर कसैलाई त्यो सेयर गर्नै नसक्ने क्या, सब चिज छ तर लाइफ चाहिँ गोल के जेरो, केही पनि छैन। सबै चिज छ तपाईँसँग, नाता गोता आफन्त, तपाईँसँग शुभेच्छा सबैजनाको छ, तर त्यहाँनिर मान्छे एक्लै छ क्या। त्यति बेला चाहिँ महसुस भयो अब के गर्ने होला, अब के हुन्छ होला अगाडि, त्यस्तो भएको थियो। अब दुख्ने छँदैछ। अनि त्यो सम्झिँदा पनि एकदम हैरान लाग्छ क्या। एउटा रुममा म छु, अर्कोमा ऋषिजी, अनि एउटा छोरीलाई चाहिँ 2 दिनपछि आएको थियो क्या, बहिनीको छोरीलाई चाहिँ। अनि त्यो सानो बच्चो, उसले अब 3जना पोजिटिभ छ, 3जनालाई स्याहार्नु पर्ने छ क्या। त्यसलाई हेर्छु, यति त्यसमा त्यो पेन यति धेरै देखेको छु, उसले व्यक्त पनि गर्न सक्दिनँ। हामी 3जना 3टा रुममा, ऊ एउटामा छ, चारवटामा। बिचरा त्यो एकजनालाई पो स्याहार्नु होइन, 3जनालाई स्याहार्नु छ। त्यसको लगत्तै 2 दिनपछि त उसलाई पनि देखिहाल्यो। अब केही पनि छैन। त्यसपछि अब मलाई त त्यो सम्झिँदा पनि यति पेन हुन्छ नि दाइ, लाइफमा यो हामीले खेलाँची गऱ्यौँ कि है, अब के भयो मलाई नै थाहा छैन। अब यही बिचमा मलाई कता कता डर डर लाग्न थाल्यो क्या। अब ऋषिजी सुगर पेसेन्ट, ऋषिजीलाई 103 भन्दा ज्वरो घट्दै घटेको छैन। मलाई अब मेरो चिन्ताभन्दा उहाँको चिन्ता लाग्न थाल्यो, किन सुगर पेसेन्टलाई गाह्रो छ भनिरहेको थियो। 8औं दिनसम्म ऋषिजीलाई 1 पोइन्ट ज्वरो घट्दैन। अब के गर्ने भन्ने कुरा हामी डक्टरसँग चाहिँ रेगुलर हामी सम्पर्कमै थियौँ। ऋषिजीलाई जब हामी सबैको एक्सरे भयो, मलाई हल्का निमोनिया भन्यो, अब छोरीहरूलाई पनि एकदम त्यस्तो छैन, तर अब कोरोना हुँदाखेरि निमोनिया माइल्ड चाहिँ सबैलाई रहेछ भन्ने भयो, सबैलाई थियो। ऋषिजीको रिपोर्ट आउँदाखेरि एकपटक चाहिँ हातखुट्टा चिसो भयो,
के भन्यो रिपोर्टमा? निमोनिया भयो।
निमोनिया भइसक्यो। अनि मलाई के लाग्यो भने एक्सरे मात्रै नगर्ने, अब सिटी स्क्यानमै जानुपर्छ होला भनेर डक्टरसँग सल्लाह गर्दा डक्टरले जस्ट निमोनिया त्यो एक्सरे मात्रै हेर्दा नि उहाँले मलाई ऋषिजीलाई तुरुन्तै एडमिट गर्नुहोस् भनिदिनु भयो। बेलुका राति 8 बजे। अब त्यो 8 बजेको समय म एउटा हस्पिटलमा थिएँ, त्यहाँ सोधेँ सिटी स्क्यान बिग्रेको 10 दिन भयो भन्ने जानकारी पाएँ। 9 बजिसक्यो, 10 बजिसक्यो, अब मैले कहाँ लाने ऋषिजीलाई भन्ने छ। मैले अनि एकदम सिरियस भएर सोधेँ के चाहिँ प्रब्लम छ, मैले आजको दिन ऋषिजीलाई घरमा राख्न सक्छु कि सक्दिनँ भन्दाखेरि तपाईँ सक्नुहुन्छ भने अहिले हस्पिटल लानुहोस् भनिसक्नुभयो। अनि मलाई अब दुईवटा च्यालेन्ज थियो, एउटा म आफै सङ्क्रमित छु, दुईजना छोरी घरमा छन्, एक ऋषिजी उहाँलाई पेन भइरहेछ। अब मेरो सबै पेन बिर्सेर मैले ऋषिजीलाई हस्पिटलमा लानु छ। त्यो हस्पिटल खोजाइ, जसलाई फोन गर्छु हस्पिटल छैन, ओहो हो तपाईँहरूलाई यस्तो भएछ है, हस्पिटल त छैन, हस्पिटल छ, बेड छ, अक्सिजन छैन, नोटिसै यस्तो निकालेको छ। त्यति बेलाको जुन त्यो कोरोना पोजिटिभले जुन पेन दिएको थियो नि दाइ, त्यसपछिको त्यो पेन झन् बढ्यो।
जे होस् अन्ततोगत्वा तपाईँले मेड सिटीमा होइन ग्रान्डीमा लगेर तपाईँ सङ्क्रमित हुनुहुन्थ्यो, ऋषिजीमा देखियो, ऋषिजीमा निमोनिया भयो, अब हस्पिटल लानुपर्ने भयो।
राति ग्रान्डीमा भोलिपल्ट 11 बजे हजुर देखियो, हजुर
हस्पिटलमा चाहिँ सबैतिर फोन गर्नुभयो, कहीँ पनि बेड पाइएन।
बेड पाइएन, हजुर
भोलिपल्टलाई समय मिलाउनु भयो र लिएर जानुभयो, आफै लिएर जानुभयो,
आफै लिएर गएँ। होइन, यो सङ्क्रमित भइरहँदा एक्सरे गर्ने, हस्पिटल जाने, फिभर क्लिनिक जाने त रेगुलर म गरि नै राखेको थिएँ, आफै गरेँ मैले।
आफै गरिरहनु भएको थियो।
किन भन्दा मैले जित्नुपर्छ भन्ने लाग्यो मलाई, किन अब घरमा सबैजना बिरामी, मभन्दा क्रिटिकल ऋषिजी हुनुहुन्छ। त्यति बेला मैले चाहिँ म चाहिँ स्ट्रङ छु भन्ने हिम्मत आयो क्या मलाई।
बस ऋषिजीलाई लगेर हस्पिटलाइज गर्नुभयो।
मैले चाहिँ गरेँ,
तपाईँ सङ्क्रमित घरमा हुनुहुन्छ, दुईटी छोरीहरू सङ्क्रमित घरमा छन्, कसरी चाँचापाचा मिल्यो तपाईँ त्यो?
ल घरमा छ, भगवान्को कृपा अनि माया गर्नुहुने शुभेच्छुकहरूको आशीर्वाद होला सायद है। अब त्यो हिम्मत पनि जुट्यो।
ऋषिजीलाई जति पेन भयो मैले त्यो मेरो पेन सबै बिर्सेँ।
ऋषिजी हस्पिटलबाट ऋषिजीले चाहिँ आफ्नो स्ट्याटस एउटा लेख्नुभयो, त्यो एकदमै मार्मिक थियो, त्यो पढेर नै धेरै मर्माहत भयौँ हामी होइन।
हजुर,
तपाईँ घरमा
तपाईँहरू पढेर मर्माहत हुनुभयो, मैले भोग्दा के भयो होला इमेजिन गर्नु नि दाइ। त्यो अहिले पनि, अहिले सम्झिँदा पनि हिजो अस्ति देखेको नमिठो सपना जस्तो लाग्छ क्या मलाई। त्यो सपना कसैले पनि कसैलाई पनि नपरोस् त्यो जस्तो लाग्छ। हुन त मैले भोगेँ, मलाई पर्यो, तर मभन्दा पनि धेरै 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 प्रब्लम फेस गरेर घरबाट लिएर गएर बाटोमा आफन्त गुमाउनेहरू पनि हुनुहुन्छ होइन। अनि उहाँहरूको अगाडि मेरो पेन कमै लाग्न सक्छ, तर भोगेँ मैले पनि। ऋषिजीलाई मैले हस्पिटल पुऱ्याएँ, ऋषिजीलाई हतार हतार माथि लगियो, बेडमा राखियो, म तल डिपोजिट गर्न जाँदै थिएँ। मलाई के लागिरहेको छ भने ऋषिजीलाई म सङ्क्रमितै छु, कोभिड वार्डबाटै गयौँ हामी।
तपाईँ सङ्क्रमितै हुनुहुन्छ त्यतिखेरसम्म
अनि अब सबै सकिसकेपछि फाइनली मलाई डक्टर हुनुहुन्थ्यो, डक्टरले चाहिँ हाम्रो विष्णु पहाडी ग्रान्डीको डक्टर साहब, उहाँले चाहिँ ल म्याडम अब हजुर घर जानु भन्नुभयो। म त्यति बेला चाहिँ एकदम चिसो भयो क्या दाइ। मलाई के लाग्यो भने मैले भेट्नै पाइनँ अब श्रीमानजी, सिभियर निमोनिया छ, सुगर बढेर एकदम धेरै भइसकेको छ, उहाँलाई थुप्रै प्रब्लमहरू देखाइसकेको छ। अनि त्यति बेला चाहिँ म हस्पिटल पाए हुन्थ्यो, लगेर राख्न पाए हुन्थ्यो, बचाउनुपर्छ भन्नेतिर लागेको थिएँ। जब मैले बेड पाएँ र माथि उहाँ जानु, त्यसपछि मैले भेट्न पाउँदो रहेछु क्या। अनि भेट्न नपाउँदाको पीडा, त्यो भेट्न पाइँदैन भन्ने कुरा थाहा पाइसकेपछि मलाई एकदमै अब मन दुखिरहेको थियो। तर हो 7 दिन 10 दिन कति हुन्छ, यसपछि त हामी भेट्छौँ नि भन्ने एउटा आशा त थियो। मैले ऋषिजीलाई कल गरेपछि चाहिँ सबै चिज भयो, तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, राम्रो डक्टरहरू हुनुहुन्छ, अब केही हुँदैन, टेन्सन नलिनुहोस् भनेपछि ऋषिजीको नि आवाज रोक्यो, मेरो पनि आवाज रोक्यो क्या। त्यो आवाजै निस्केन बाहिर बोल्दा बोल्दै केही पनि। अनि त्यसपछि म त्यहाँबाट एकदम मलाई पुरै रिङ्गाटा लागिरहेको थियो। म बल्ल तल्ल फर्केर आएर जब म गाडीमा बसेँ नि दाइ, म 15 मिनट घोप्टो परेर रोएँ क्या।
हस्पिटलको बाहिरपट्टि।
यस्तो त्यो अब मलाई थाहा छैन कि त्यो ऋषिजीलाई चाहिँ मैले भन्दै डक्टरको टिमलाई ह्यान्डओभर गरेर आएँ। अब भोलि के हुन्छ मलाई थाहा थिएन नि त। त्यो पेनफुल थियो, अत्यन्तै पेनफुल थियो।
अच्छा, धेरै यस बिचमा नि अब धेरै कोभिडका पेसेन्टहरू होइन जो घरमै पनि स्वास्थ्य लाभ गर्नुहुन्छ, जस्तै तपाईँले घरमै स्वास्थ्य लाभ गर्नुभयो होइन, अब धेरै यतिखेर पनि घर घरमा हुनुहुन्छ, स्वास्थ्य लाभ गर्नुभएको छ।
हजुर,
यो हताश चाहिँ कतिको हुँदो रहेछ, कतिको डर लाग्दो रहेछ क्या यसबाट चाहिँ?
अब त्यो त हरेक मान्छे बाँच्न चाहन्छ दाइ होइन,
अनि मर्छु भन्ने नि लाग्छ।
लाग्छ, लाग्दो रहेछ, मलाई पनि लाग्यो। त्यो दुखाइ तपाईँको जति तपाईँ पेनकिलर खानुहोस् केही गर्दा पनि कमै हुँदैन। अनि एक प्रकारको हताश चाहिँ हुँदो रहेछ मान्छे। म पनि भएँ। त्यो एकदम 2-3 दिन 4 दिन एकदमै हताश भइसकेपछि मैले चाहिँ के गरेँ भने म अनलाइन हुनुपर्छ जस्तो लाग्यो क्या मलाई। अनि मलाई आएको फोनहरू सकि नसकी सास बढिरहँदा पनि मैले कलहरू रिसिभ गरेँ त्यति बेला। किन त्यो शुभेच्छा होइन, कति माया गरेर कल गर्नुभएको छ, यो बोलिदिनुपर्छ। त्यो बोल्दा पनि अलिकति माइन्ड डाइभर्ट भयो क्या मेरो। त्यसपछि के छ कसो छ, एकदम छोटो बोल्ने, मोटिभेसनल भिडियोहरू हेरेँ मैले रुममै बसेर होइन, यो रहेछ है लाइफ। त्यति बेला केही पनि सोचेकै छैन, मैले बाँच्नुपर्छ भन्ने मात्रै आएको छ। अब मेरो त म मात्रै थिइनँ नि, मेरो फ्यामिलीसहित बस्नुपर्छ। अब मेरो चिन्ता त छँदै थियो, छोरीहरू दुईवटा, श्रीमानजी, त्यो अलिक ज्यादा प्रेसर चाहिँ भएको थियो पक्कै पनि।
जे होस् अब एक प्रकारले भनौँ जितिसक्नु भएको छ होइन।
जितेको छु भन्ने अझ लाग्दैन दाइ मलाई, किन भन्दा जीवन हो। म हिजो स्वस्थ मान्छे बाँचिरहेको थिएँ नि, होइन, फिजिकली प्रब्लमहरू धेरै समयपछि देखिँदो रहेछ।
अझै पनि केही प्रब्लमहरू देखाउँछ तपाईँमा?
बोलिरहँदा अब सास बढिरहन्छ होइन, विकनेस एकदम ज्यादा छ, प्रब्लम हुन्छ।
त्यही त, यतिखेर अब ऋषिजी पनि डिस्चार्ज भएर आइसक्नु भएको छ, हिजो भर्खर घरमा ल्याइसक्नु भएको तपाईँले होइन।
हजुर, आज आउनुभएको छ। हजुर
अब तपाईँमा नेगेटिभ देखि नै सक्यो, ऋषिजीमा पनि नेगेटिभ देखिसक्यो, अनि परिवार सबैमा नेगेटिभ देखिसक्यो होइन।
हजुर, सबैजनामा, सबैमा, हजुर सबैमा, हजुर
अब जाँदा जाँदै जस्तै अहिले पनि नि थुप्रै बाटोमा हामी देख्छौँ होइन, अहिले बाटोमा लकडाउन भन्नु मात्रैको छ, नाम मात्रको छ, गाडीहरू एकदमै, म आफै जाममा परेँ आज पनि, भिडभाडै देख्छु क्या म अझै पनि मान्छेहरू।
हजुर।
के भन्नुहुन्छ, आफ्नो सन्देश, अमूल्य सन्देश चाहिँ के रहन्छ त? अब
यस्तो छ, जीवन यस्तो अमूल्य लाग्दो रहेछ जति बेला तपाईँ आइसोलेट भएर अथवा सङ्क्रमित भएर तपाईँ जीवनसँगको त्यो लडाइँ जब लड्नुहुन्छ त्यति बेला अमूल्य लाग्दो रहेछ जीवन। म एकदम भ्रममुक्त बाँचेको मान्छे हो। म एउटा कलाकार फलानु हलानु त्यो चिज केहीले पनि छुँदैन मलाई, अघि पछि पनि। म एउटा आम मान्छेको जीवन बाँच्ने मान्छे। मलाई के लाग्यो भने यति बेला न तपाईँको सोर्स फोर्सले काम गर्छ, न तपाईँको नामले काम गर्छ, न तपाईँको दामले काम गर्छ। तपाईँले जे भोग्नुपर्छ तपाईँ एक्लो भोग्नुपर्छ। त्यस कारणले जीवन हो, खेलाची नगरौँ। त्यति बेला चाहिँ तपाईँलाई बाँच्ने चाहना जाग्दो रहेछ। त्यही भन्छु म त।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद र यहाँको लगायत सम्पूर्ण परिवारको एकदमै स्वास्थ्य लाभको कामना गर्दछु, दीर्घ जीवन कामना गर्दछु।
हस्, thank you दाइ, thank you so much दाइ। हस् हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस्, आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै गर्नुहोला। जाँदा जाँदै फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू र विशेष गरी स्वास्थ्यकर्मीहरूप्रति हाम्रो उच्च सम्मान छ। तपाईँहरूले यस्तो विषम परिस्थितिमा पनि जुन सेवा गर्नुभएको छ त्यो पक्कै पनि सराहनीय छ, कहीँ कतै मूल्याङ्कन हुने नै छ। जय होस्, जय होस् यहाँहरूको अनि तपाईँहरूको पनि। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु bank.
It's an AP1 presentation.